एउटा एउटा चोक्टा चोक्टा गर्दै क्या काम पनि क्या यति सक्यो, फेरि त्यो मान्छे कहाँ पुग्छ होइन, फेरि त्यहाँ गएर कहाँ पुग्छ, त्यो तरिका गरेर कामहरू मजाले भइराखेको छ।
हजुर, रमाइलो सम्मान हुनेछ र उहाँहरूले एउटा मनोरञ्जन गर्ने वातावरण पनि बन्नेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। यो श्रम सस्कृती पार्कमा बन्दै गरेको जुन यो ज्येष्ठ नागरिक पार्क छ, यो सकिनेछ र ज्येष्ठ नागरिकहरू प्रतिनिधित्व गर्नुभएको छ।
होइन होइन, म चाहिँ मेरो घर चाहिँ हो, र छ र मेरो
जति नै ए ए ए ए आफै बुन्नुहुन्छ है। पेटानी लाएको पक्कै धिमाल समुदायको हुनुपर्छ। टिकटक बनाउनु हुन्छ उहाँहरू है। ल, तपाईँहरू धिमाल समुदाय जस्तो लाग्यो है। ए, कुन ठाउँबाट आउनुभयो? बेलबारी?
बेलबारी 10।
बेलबारी 10। ए ल, म एक ल अहिले उहाँहरू चाहिँ पूर्व बाहुनेबाट आउनुभएको छ, धिमाल समुदाय बेलबारी 10 है।
बेलबारी 10 हो। हामी यो सबै धिमाल समूहबाट हामी चाहिँ आएको।
सबैजनाले चाहिँ धिमाल समुदायबाट आउनु भएको छ होइन त? ए
उहाँले हर्क साम्पाङजीको श्रमदान कस्तो रहेछ, त्यो पार्क कस्तो रहेछ भनेर उहाँले चाहिँ धेरै चाहना गर्नुभएको थियो।
हजुर, अलिकति हजुर हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई जाउँ न त भनेर आएको है। हामी
ए हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो केदार नेवाङ राई
केदार नेवाङ। र यो कुनै संस्थाबाट आउनुभएको हो कि के छ?
हो। हामी संस्था चाहिँ छैन, तर हामी संस्थाकै हो। जो हामी भाले
संस्थाकै हुनुहुन्छ। ए ए हजुर हजुर, भाले।
बुझ्नु होला कुरा होइन, भाले हामी सबै भाले ग्रुप है।
ए भाले ग्रुप भनेपछि कुनै एउटा पार्टीसँग आबद्ध होला।
छ त्यो भाले भने भाले पार्टी ल हजुरको नाम के हो?
भाले भनेपछि त्यही एउटा भाले पार्टी। ल ठिक छ। ल म उहाँहरूसँग पनि छोटो कुराकानी गर्छु है त। ल नमस्कार,
ल तपाईँले भन्नुहोस् एक एकवटा।
नमस्कार, मेरो नाम इस्माया धिमाल हो, बेलबारी 10।
हजुरको शुभ नाम भन्नुहोस् न। बेलबारी 10 है। म सबैजनाको परिचय गराउँछु ल। ल यहाँको?
नमस्कार, मेरो नाम भक्तिमाया धिमाल, बेलबारी 10 माथिगाउँ।
नमस्ते। बेलबारी। ए यहाँको?
नमस्ते, मेरो नाम कमला धिमाल, बेलबारी 10 माथिगाउँ बस्छु।
ए अनि यहाँको?
नमस्ते, मेरो नाम प्रीति धिमाल, बेलबारी 10 माथिगाउँ।
नमस्ते। बेलबारी 10। अनि यहाँको?
नमस्ते, मेरो नाम सरिता धिमाल, बेलबारी 10 माथिगाउँ।
बेलबारी 10। अनि यहाँको?
नमस्ते, मेरो नाम रिता धिमाल हो, वार्ड नम्बर 10 माथि गाउँ।
अनि यहाँको?
नमस्ते, मेरो नाम सीता धिमाल, म बेलबारी 1 बाट आएको माथि।
नमस्ते। अनि यहाँको?
नमस्कार, मेरो नाम पिङ्की धिमाल, बेलबारी 10 माथि गाउँबाट आएको हामी।
ए अनि यहाँको?
नमस्ते, म कुमारी धिमाल हो, बेलबारी 10 माथि गाउँ।
अनि यहाँको?
म सीता राई हो।
सीता राई। ए यहाँको?
नमस्ते, म बेलबारी 10 हो, माथि गाउँबाट आएको।
नमस्ते। ए अनि यहाँको?
नमस्ते, सेवाहरू सेउपखा नमस्कार।
नमस्ते। नमस्ते।
मेरो नाम चाहिँ धनराज धिमाल, बेलबारी 10 माथि गाउँ।
हजुर
यहाँ आज हर्क साम्पाङजीको, हाम्रो मेयर साहब हर्क साम्पाङजीको यो खोलाको किनारमा बलुवा भएको ठाउँमा पार्क बनाउनु भयो।
हजुर हजुर
उहाँको पार्क हामी घुम्न आइरहेका छौँ, साह्रै खुसी लाग्यो।
हजुर। ए अनि यहाँको?
मेरो चन्द्रबहादुर आन्थपु हो। नमस्ते।
नमस्ते। यहाँ पनि बेलबारीबाटै?
मेरो हजुर, बेलबारी 10, उहाँ हामी सँगै हो।
ए सँगै। ए अनि यहाँहरू चाहिँ अहिले जुन श्रम सस्कृती पार्क विशेष गरी धरानमा आउनुभएको छ, घुम्नकै लागि आउनुभयो अथवा के विशेष काम थियो यहाँहरूको?
हजुर।
घुम्नुकै लागि आएको हामी।
घुम्नकै लागि है।
हजुर, साह्रै मन पऱ्यो क्या, यसो
अलिक साह्रो बोल्नु न।
ए
मोबाइलमा हेर्थ्यौँ होइन टिकटक, अनि साह्रै
हौ त्यसरी। गुड।
हजुर।
राम्रो भएर एक दिन जाउँ जाउँ भन्दा आज त सबैजना मिलेर आएको हामी।
ए हजुर। ए कस्तो लाग्यो त नि यहाँलाई?
राम्रो लाग्यो नि।
राम्रो है।
हजुर, मोबाइलमा देख्दा नि राम्रो देखिन्थ्यो, झन् यहाँ आएपछि त धेरै राम्रो रहेछ।
ए हजुर। यहाँले कतिचोटि आउनु भएको छ कि पहिलोचोटि?
भर्खर सुरु, पहिलोचोटि हामी।
भर्खर पहिलोचोटि है।
हजुर, पहिलोचोटि।
ए अब यहाँले चाहिँ विशेष गरी धिमालको जुन पहिरनमा हुनुहुन्छ, यो धिमालको पहिरनको अलिकति यहाँले पनि थोरै चर्चा गराइदिनुहोस् न, यो कस्तो खालको हो यो लुगाबारे।
हजुर, यो हाम्रो धिमाल भाषाले दाबना भन्छौँ।
हजुर। दाबना। हजुर।
हजुर, पेटानी।
पेटनी उहाँहरूको
पेटानी दाबना है।
हामी चाहिँ धिमाल भाषाबाट पेटानी भन्दैनौँ, बोना।
बना।
बोना।
हजुर, बोना भन्छौँ हामी चाहिँ।
ए ए ए ए अनि यहाँ चाहिँ धरान घुम्नकै लागि आउनुभयो भने अब यो श्रम सस्कृती पार्क घुमेर फर्किँदै हुनुहुन्छ है?
फर्किने अब
धरानको अन्य ठाउँ पनि घुम्ने योजना छ कि के छ यहाँको?
कोही अब रात
भेटेर जानु भन्दैछ।
भेडर।
अनि कति टाढो भनेर मैले सोधेको थिएँ त, गाइड चाहिँ म भएर आएको उहाँहरूको।
ए ल, अनि कस्तो लाग्यो नि त यहाँलाई चाहिँ?
मलाई त एकदम राम्रो लाग्यो।
राम्रो छ है। ए सबै घुमिसक्नुभयो है?
यहाँ चाहिँ घुमिसकियो।
ए अब हजुर, अब फर्किने क्रममा हुनुहुन्छ है सबैजना। ए तपाईँहरूको जुन यो अहिले जुन यसरी पहिरनमा आउनुभएको छ, कुनै संस्थाबाट हो कि कुनै एउटा जातीय रूपले प्रतिनिधित्व गर्नुभएको छ?
मेरो घर चाहिँ
जातीय।
हामी आफै बनाउँछौँ, आफै बुन्छौँ।
ए ए ए ए आफै बुन्नुहुन्छ है। हाम्रो मेयर साहबको बारे के सुन्नु भएको छ यहाँले, कस्तो पाउनुभयो यो ठाउँ?
मेयर साहबको बारेमा राम्रो छ, राम्रो गर्दैछ भनेर थाहा पायौँ।
हजुर।
थाहा पाएको भने त्यो मोबाइलमा हेर्दा काम गर्नुहुन्छ, राम्रै गर्नुभयो भनेर।
ए हजुर। ए ए ए भनेपछि राम्रो कुराहरू सुन्नु भएको छ अनि त्यस कारणले आउनुभयो होइन त?
त्यही भएर आएको घुम्नु।
संस्था पनि छ, संस्था त
ए अनि यहाँले चाहिँ यो ठाउँ कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो। सामाजिक सञ्जालमा कस्तो हेर्नुभएको र यहाँ प्रत्यक्ष रूपले आफूले यहाँ हेर्न पाउँदा चाहिँ कस्तो के के कुराहरू फरक पाउनुभयो यहाँले?
धेरै कुरा फरक छ नि, राम्रै लाग्यो।
हजुर, धेरै कुरा फरक छ है। अनि धरानको बारे यहाँले के के सुन्नु भएको छ? हजुर, श्रमदान सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ है। आउनु पनि भएको छ कि छैन?
छैन, आजै हो।
ए आजै सुन्नु भएको छ। ए यहाँले चाहिँ धरानको बारे के सुन्नु भएको छ?
राम्रै लाग्यो, राम्रै सुन्यौँ, राम्रै गर्दैछन्। अब
श्रमदान भन्ने सुन्नु भएको छ यहाँले?
त्यही मोबाइलमा।
मोबाइलमा कहिले काहीँ यसो सहभागी हुनुभएको छ कि छैन? छैन है। के छ योजना, अब यसो अनुभव गर्न पाएँ भन्ने छ कि छैन, के छ
अब
योजना छ होइन त? ए ल, यहाँले कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, राम्रो ठाउँ लाग्यो। यो ठाउँ आएर हामीलाई रमाइलो भयो, नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ हामी सबै त्यही साथीभाइ मिलेर।
ढिलो आइपुग्नु
धरानबारे चाहिँ यहाँले के के कुराहरू सुन्नु भएको छ, आज के के देख्नुभयो खास त्यस्तो?
आज यस्तै हामीले घुम्नु आएको बत्ती यस्तो के केहरू के के चित्रहरू बनाएको, के गरेको, आफू पहिलेदेखि आएको लगाइदिउँ भनेको त्योहरू पहिचान गरेको देख्यौँ।
ए श्रमदान भन्ने सुन्नु भएको छ यहाँले?
हजुर, श्रमदान
सुन्नु भएको छ, देख्नु पनि भएको छ सामाजिक सञ्जालमा है। सहभागी हुनुभएको छ कि छैन?
छैन, अझै
ए योजना चाहिँ छ अनुभव। ए हस्, धन्यवाद। यहाँलाई चाहिँ कस्तो लाग्यो?
राम्रै लाग्यो मलाई पनि।
यहाँले देख्नुभएको सुन्नुभएको जस्तै छ अथवा के फरक छ?
त्यही हो सबैको।
त्यही रहेछ है।
नाचगान भयो, राम्रै भयो, रमाइलो लाग्यो हामीलाई।
ए नाचगान
नाच्यौँ पनि हामी त, राम्रै भयो।
ए ल, रमाइलो भयो है।
पहिलोचोटि आएको हामी सबैजना आज, राम्रै छ।
हजुर।
आज भुटुफमको यहाँ सम्झना छ।
श्रमदान भन्ने चाहिँ विशेष गरी धरानबाटै सुरुवात भयो, धेरै ठाउँमा यो भइ पनि गरेको छ अन्य ठाउँमा। यहाँले चाहिँ श्रमदान सुन्नुभएको छ, यहाँले के अनुभव गर्नुभएको छ कि छैन?
म पनि त्यस्तो छैन, त्यो त योजना चाहिँ त्यस्तो छ।
गर्नुभएको छ कि छैन, के छ छैन? योजना छ त्यस्तो?
आजै हो, पहिलोचोटि आजै हो हामी पनि यता।
कहिलेकाहीँ यसो? यहाँले चाहिँ कस्तो लाग्यो?
मलाई त राम्रै लाग्यो।
राम्रो लाग्यो है। यहाँले श्रमदान पक्कै सुन्नुभएको होला, कहिलेकाहीँ यसो अनुभव गर्न मन लाग्छ लाग्दैन यहाँलाई?
अनुभव भनेको मतलब
अनुभव, श्रमदानको अनुभव,
त्यो भनेको चाहिँ
श्रमदानको अनुभव क्या, श्रमदान गर्न मन लाग्छ लाग्दैन?
श्रमदान गर्दा कस्तो भयो भनेको?
ए कस्तो भयो? राम्रो भयो, गुड लक भयो।
भनेपछि श्रमदान गर्न कहिलेकाहीँ त्यस्तो खालको यहाँले सोच बनाउनु भएको छ कि छैन, के छ?
गुड भयो।
धरानमा गएर म पनि केही दिन श्रमदान गर्छु भन्ने के त्यसो योजना छ?
अहिले चाहिँ गरेको छुइनँ, अब पछि हेर्दै जाउँ।
योजना चाहिँ छ।
अब भर्खर सुरुवात गर्दैछु।
अवसर त्यस्तो भयो भने पक्कै गर्नुहुन्छ होइन त? हस्, धन्यवाद। यहाँले चाहिँ कस्तो लाग्यो?
ए रमाइलो लाग्यो, राम्रै छ। सुरुमा आज हामी यहाँ आएको होइन, अब मोबाइलमा पनि देखिरहेको थियो। अब हल्का सन्तानले बनाएको पार्क पनि राम्रै रहेछ भनेर हामी सबैजना मिलेर चाहिँ एउटा म्याजिकमा आएको, राम्रै रहेछ, ठिकै छ।
ए ए ए आज हजुरको एक दिने कार्यक्रम हो कि अब कहीँ फेरि घुम्न जानुहुन्छ कि के छ?
आज एक दिनैमै हो, यही मात्रै।
एक दिने।
हजुर
आज दिनभरिमा धरानको कुन कुन ठाउँ घुम्न भ्याइन्छ त्यो घुमेर चाहिँ जाने योजना यहाँहरूको है?
हजुर हजुर हजुर, ठिकै छ, राम्रै छ।
ए
यहाँ उहाँले बनाउनु भएको। आज सबैजना उहाँ भुटो मेयरसँग पनि हामी त नाचगान पनि गऱ्यौँ।
ए रमाइलो गरेर फर्किँदै हुनुहुन्छ होइन त?
हजुर,
कस्तो रमाइलो छ होइन त?
रमाइलो छ। ए सबैजना नाचेर उहाँहरू पनि रमाइलो भयो।
श्रमदान अहिले हजुर ज्येष्ठ नागरिक पार्क यहाँनिर हाम्रो छेउमै छ है, त्यहाँ जानु भएन?
हजुर, ए यता छिरेको छैन।
भर्खर बनाउने छ।
यहाँ श्रमदान भइरहेछ, यहाँ त्यसको अनुभव गर्न पाइन्छ त्यहाँ पनि होइन। यहाँले धरानमा सुन्नुभएको र आज प्रत्यक्ष रूपमा यहाँले अनुभव गर्नुभएको त्यस्तै छ? सामाजिक सञ्जालमा देखे जस्तै छ कि के फरक छ यहाँले?
त्यो अब खोइ त्यसबारे चाहिँ मलाई अलि आएन होइन।
जस यहाँले मोबाइल टिभीहरूमा हेर्नुभएको जस्तै छ यो ठाउँ होइन त? श्रमदान यहाँले सुन्नुभएको होला, के त्यसो अनुभव गर्नुभएको छ? श्रमदान गर्नुभएको छ कहीँ?
योजना हुँदैछ।
योजना चाहिँ हुँदैछ, अनुभव गर्नुभएको छ, योजना हुँदैछ होइन? हस्, धन्यवाद। यहाँले चाहिँ कस्तो लाग्यो यो ठाउँ?
एकदम ठिकै छ।
ठिकै छ है।
अब यो धरानमा मात्रै होइन, यस्तो खालको मेयर सबै नगरपालिकामा हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ। जस्तै हाम्रो बेलबारी 10मा पनि यस्तै खालको मेयर भएको भएदेखि विकास हुने थियो होला। अब यसरी धरानको जस्तो विकास भइरहेको छैन। आउँदो 84मा यो हर्क साम्पाङ ज्यू जस्तो मेयर सबै ठाउँमा ल्याउनुपर्छ। हाम्रो दाजुभाइ सबै साथीहरूलाई म सब सुझाव सल्लाह दिन्छु। यसपालि यो पल्ट घुम्नुलाई मात्रै आयौँ, कुनै दिन श्रम गर्नुलाई घरैबाट तयार भएर आउँछौँ, आउने योजना छ।
आउने योजना छ यहाँको होइन? श्रमदान यहाँले सुन्नुभएको छ, पक्कै पनि देख्नु पनि भएको छ सामाजिक सञ्जालमा।
हजुर
यहाँले त्यो अनुभव गर्नुभएको छैन, अब अनुभवको लागि पनि धरान आउने योजना यहाँको है?
हजुर, अघि साथीहरूले बेल्चा समाएर काँधमा गइराख्दाखेरि मलाई पनि श्रमदान दिनुलाई जाउँ जस्तो लाग्यो, तर आज समयले नभ्याउँदाखेरि त्यस्तो भयो।
हजुर। ए
अब चेलीहरू पनि अब कसैको सानो सानो नानीहरू छोडेर आएछन्, नभए श्रमदान गर्ने योजना चाहिँ मन चाहिँ भएकै हो।
ए हजुर। ए योजना थियो, तर छोटो समय लिएर आउनुभएको रहेछ, त्यस कारणले आज समय छोटो भएको कारणले फर्किँदै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
अब अन्तिममा यहाँको के छ भन्नुपर्ने त्यो सुझाव?
सुझाव अब यस्तै, अब यहाँनिर ज्येष्ठ नागरिकको पार्क पनि बन्दै भन्दै हुनुहुन्छ हजुरले होइन।
हजुर हजुर।
अब त्यहाँ पनि श्रमदान सबैले गर्नुपर्छ, हामी पनि आउँछौँ। अब कुनै दिन योजना मिलाएर आउँछौँ। अरू अरू साथीहरू पनि आउनु होला श्रमदानको लागि। हामी बेलबारी 10-12 आयौँ आज घुम्नुको लागि। कुनै दिन फुर्सद मिलाएर श्रमदान चाहिँ गर्नु पक्कै आउँछौँ भन्दै म बिदा लिएँ सर है।
हस्, धन्यवाद। यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो खुसी लाग्यो घुम्नु फिर्नु। अब जस हाम्रो हर्क साम्पाङ हाम्रो सर हुनुहुन्छ, अब पर्यटकको लागि अब यस्तै राम्रो अझै काम गर्दै राम्रो जाओस्, राम्रो होस्, देशलाई आफूलाई बनाऊ, केही राम्रो होस्, मलाई त्यति आशीर्वाद छ। धन्यवाद छ है।
हस्, धन्यवाद यहाँलाई। ल।
होइन, त्यसले उहाँले चाहिँ जाउँ न त भनेर उहाँले भनेको। अनि उहाँले नै सबैले उहाँले नै कट्ठा गर्नुभयो, गफ गरिदिनु मान्छेहरू को को जाने के के जाने भनेर। अनि यो टाइममा जाने भने ठ्याक्कै हामी 8, 8:30मै हिँड्यौँ
अब तपाईँहरू यो ठाउँमा घुमिसक्नुभयो, अरू अरू ठाउँ पनि घुम्ने ठाउँ छ नि त धरानमा?
अब भेडेटार जाने।
कहाँ कहाँ लानुहुन्छ अब? भेटेर जानु नि चितलमा। अब गजब।
त्यसले गर्दा छिटो भयो, नत्र नि मैले पनि यस्तो पाराले भेटेको थिइनँ। तपाईँहरूसँग बोल्ने मेरो धेरै इच्छा थियो, उहाँलाई देखाउने कुरा होइन।
हजुर हजुर, एकदम।
त्यस कारणले उहाँले मैले तपाईँहरूकै ड्रेस लाउनु है, पेटनी लाएर आउनु भनेर उहाँले भनेको मैले त्यो चाहिँ मैले पहिले भने छ त
हो, पेटनीमा सजिँदा कति राम्रो देखाएको छ हाम्रो दिदीबहिनीहरूलाई नि, कस्तो सुन्दर आफ्नो कल्चर त।
छ त
हजुर,
अहिलेसम्म यो धिमाल जातिहरू यहाँ घुम्न आएको छ कि
आएको थिएन होला सायद।
छैन।
छैन पार्कको लागि?
यसरी नै ड्रेस लगाएर अरू त आउनु भएको छ, तर यसरी पोसाक लगाएर चाहिँ हजुर आफ्नो आफ्नो
अर्कै ड्रेसमा
यो हजुरले मिडियामा लगाइदिनुहोस् है, ल है सबैले देखोस् कहाँबाट आएछ यो मोराहरू, यो यस्तो ड्रेस लगाएर भनोस् न होइन।
तपाईँहरूले चाहिँ एकैचोटि मधेसबाट होइन, एकैचोटि शीतल चिसो ठाउँमा आइपुग्नु भएको छ। तपाईँले यो जुन गहना लाउनु भएको छ होइन, यसलाई के भन्छ दिदी?
चन्द्रहार।
चन्द्रहाली। ए चन्द्रहाली। यसलाई यो तपाईँले आफ्नो पोसाक लाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
आफ्नो पोसाक लगाएपछि त एकदम राम्रो हुन्छ नि।
हाम्रो पोसाक लाउँदाखेरि यो भनेको हाम्रो परम्परादेखि नै चल्दै आएको पुरानो, हामीलाई त राम्रै लाग्छ।
राम्रै लाग्छ हामीलाई, केही अप्ठ्यारो केही लाग्दैन, सजिलै लाग्छ हामीलाई।
गौरव लाग्छ है।
आफैले बुनेको आफैले लाउने होइन?
यो उहाँले साडी लाउँदा कि 1 घन्टा लाउँछ, यो नि 10 मिनट।
ए
अहिले यो ज्येष्ठ नागरिक पार्क जहाँ बन्दै गरेको छ त्यो ठाउँमा छु र अहिले आज पनि श्रमदान भइरहेको छ। एकदमै रमाइलो तरिकाले काम भइरहेको छ र अहिले चाहिँ एकदमै उहाँहरू चाहिँ तातो घाम छ अत्यन्तै, त्यस कारणले उहाँहरू चाहिँ अलिक केही आराम गर्दै हुनुहुन्छ। अत्यन्तै आज चाहिँ घाम लागेको छ, त्यस कारणले चाहिँ उहाँहरू चाहिँ अहिले केही समय चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। र अहिले यसको जुन यो प्रारम्भिक कामहरू भइरहेको छ, अहिले जुन यो मूल बाटो यहाँबाट बाटो निकाल्नेदेखि लिएर अन्य कामहरू चाहिँ नियमित रूपमा भइरहेको छ। अनि अहिले यहाँ श्रमदाताहरू चाहिँ एकदमै आराम गर्दै हुनुहुन्छ र आराम गर्ने यो अलिकति घाम पनि लागेको छ धेरै आज तातो, त्यस कारणले उहाँहरू चाहिँ केही रेस्ट गर्दै हुनुहुन्छ र त्यसपछि फेरि काम हुनेछ। यहाँ हाम्रो फर्स्ट एड किट। नमस्ते तारा दिदी हुनुहुन्छ।
नमस्ते। आज चाहिँ प्रायः जस्तो
नमस्ते दिदी। हजुर
उठौँ है, अब तारा तल पनि खान्छ होला है, उता
प्रेसर
हजुर।
पनि।
लो भन्ने कुरा आयो कि, अनि यो घोल्दै घोल्दै पिलाउँदैछौँ।
सबैजना।
ए अहिले यो जीवनजल काम लाग्ने भयो है यो यत्रो तातो घाममा।
हजुर हजुर, जीवनजल आज 20 पोका
हजुर हजुर। फेरि आज थप आएको छ।
जाँदैछ।
हजुर।
सबैलाई आज यही दिएको कि सबैलाई अलिकति कमजोरी पनि थकान पनि मेट्ला जस्तो लाग्यो, अनि त्यही भएर अलिक एनर्जी पनि हुन्छ।
ए हजुर
अब कोक फेन्टा खुवाउनु भन्दा यसैलाई खुवाइदिनु पऱ्यो भनेर।
हजुर। ए हजुर। ए ठिक छ।
यो चाहिँ नगरपालिकाले एकदम राम्रो सहयोग गर्नुभयो कि हिजो, अनि एक फुटा नै लिएर आएँ, एक कार्टनै लिएर आएको छु आजलाई।
हजुर हजुर। ए कार्टुन। ए
खान्छु फेरि घाम यस्तो छ कि, अनि अब कोक फेन्टाहरू ल्याउने यताउता भन्दा कि हामीले अलिकति नल्याइदिनु भनेको छौँ।
ए सबैभन्दा स्वास्थ्यको लागि यो जीवनजल नै राम्रो।
जीवन जलै बरु पिर्दै खाने, फेरि सकेपछि नगरपालिकामा माग्न जान्छु भने चाहिँ।
ए हजुर। अहिले यो स्वस्थ व्यक्तिले पनि खान मिल्ने खालको रहेछ नि त होइन यो, त्यस कारणले।
हजुर, एकदम राम्रो बनाएको रहेछ अहिलेको जीवनजल चाहिँ।
हजुर।
बरु हामीले एक्सट्रिमहरू के के त्यो कोक फेन्टा खानुभन्दा साह्रै राम्रो क्या यो चाहिँ अहिले जीवनजल।
स्वास्थ्यको लागि अत्यन्तै राम्रो।
हजुर, कसैलाई अब डिहाइड्रेसन पनि नहुने होइन, अनि सबै खुसीसँगले पिउँदै हुनुहुन्छ।
आज त विशेष हजुर यो ए यो घाम पनि लागेको छ, त्यस कारणले अहिले यो डिहाइड्रेसन हुने धेरै सम्भावना छ, त्यस कारणले यो अत्यन्तै उपयोगी बनेको छ।
अनि त्यही भएर मलाई अहिले हजुर हजुर हजुर, र यो खाएर अलिअलि इनर्जी आउँछ होला।
हजुर हजुर। ए
अरू एनर्जी ड्रिङ्कहरू पिउनु भन्दा नि यसैलाई बनाएर खाने प्लान पो गऱ्यौँ हामीले त।
हजुर। ए ठिक छ ठिक छ।
हजुर, मन पर्दो रहेछ प्रायः सबैलाई नै, अनि त्यही बनाउँदै दिँदै बसिरहेको छु क्या।
अब आज हजुर। ए
तल बनाएर दिइसकेँ, अनि यता आउँदै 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 बनाउँदै यहाँनिर बसेको क्या।
ए हजुर। ए ए अनि दिदी यो अहिले जुन तपाईँहरूको श्रमदानको काम जुन रुटिन छ त्यो चेन्ज भएको कि पहिलाकै साबिक नै चलिरहेछ?
साबिकै चलिरहेछ हाम्रो।
साबिकै चलिरहेछ है।
हजुर, साबिकै चलिरहेछ।
ए हजुर।
हाम्रो फ्राइडे मात्रै भन्ने त्यो पनि साबिकै छ। अस्ति बिहिबार चाहिँ अब पानीले गर्दाखेरि हामीले काम रोकेका छौँ।
ए ए ए
आज त मजाले काम, हजुर, आज चाहिँ काम मजाले चलिराखेका छौँ।
ए त्यो त बिहिबार हुनुहुन्छ। मजाले चलिरहेछ। घाम पनि फेरि त्यसै लागिरहेछ आज त लास्टै।
हजुर, घाम चलि एकदम घाम धेरै भएर पनि अब कोक फेन्टा चलाउनु भन्दा बरु यो चलाइदिउँ भनेर आज त्यो छ पनि।
स्वच्छ पानीमा। हजुर।
अनि अब नगरपालिकाले उपलब्ध गराउनु भएको छ, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए हजुर हजुर।
यहीँबाट मैले हिजो उहाँहरूले औषधिहरू उपलब्ध गराउनु भयो।
हजुर।
यस अब एउटा हाम्रो मूल घर भनौँ न होइन, नगरपालिका, उहाँहरूले हेर्नु भएको छ, हामीलाई औषधिहरू पनि दिनुभएको छ सबै।
ए हजुर। ए ए
हिजो नै मैले जानकारी दिइसकेको छु, औषधिहरू दिनुभएको।
हजुर। हजुर।
अनि यो जीवनजल चाहिँ आज अरू पिउनुभन्दा यसैलाई पिउँदै हिँडेको छु आज चाहिँ।
ए अनि दिदी जस्तो अहिले श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रायः त्यस्तो खालको कुनै दीर्घरोगी अथवा रोग लागेको व्यक्तिहरू, त्यस्तो खालको औषधि सेवन गर्दै गरेकाहरू त्यस्ताहरू छन् कि छैनन् दिदी, के छ?
एउटा सुगरको प्रेसरको चाहिँ खानु हुँदो रहेछ।
ए
अनि सुगर प्रेसरको चाहिँ अब खाँदाखेरि यो नुनिलो छ कि, अनि खासै ऊ चाहिँ पर्दैन, प्रब्लम हुँदैन।
ए हजुर। हजुर
अनि धेरै सुगर हुने र प्रेसर हुनेहरूलाई चाहिँ पातलो, अब यो पानी पिए जस्तो पनि हुने, यसो कलर अरूले खाँदाखेरि मैले पनि खाँदैछु भन्ने तरिकाले अलिक पातलो बनाएर सोधेर दिएको छु।
हजुर। ए हजुर हजुर। ए त्यसले खासै त्यस्तो खालको असर नपर्ने हिसाबले दिइरहेछ।
असर पर्दैन। यो किनभने नुनिलो पनि छ, अलिअलि गुलियो पनि छ, नमकिन भनौँ न।
हजुर। ए हजुर।
हजुर हजुर हजुर, नुन र पानीको मात्रा छ।
नुन र पानीको, नुन पानी र चिनीको।
हजुर, चिनी त हाल्छ होला होइन, यसो भित्री रूपमा त अब कम्पनीमै गएर बुझ्नुपर्ने हुन्छ, तर त्यही भएर एकदम राम्रो छ।
ए ए ए हजुर। हजुर हजुर।
मैले पनि चाखीवरी नै अनि त्यो अब आफैले स्वाद मिलाएँ होइन।
ए
अनि त्यसपछि त्यो तरिकाकै आमाहरूलाई चाहिँ अब अलिक बुढोपाका आमाहरूलाई चाहिँ अब ज्येष्ठै भनौँ न, उहाँहरूलाई ज्येष्ठजीलाई चाहिँ अलिक पातलो बनाएर दिएँ, अलिक धेरै पिउनुहोस् भनेर।
हजुर हजुर। ए
अनि अरूले चाहिँ अलिक बाक्लै खाने भन्नेलाई चाहिँ अब अलिक बाक्लै नै लगाइदिएको छु।
हजुर, भनेपछि मौसम अनुसारको जस औषधिहरू यहाँसँग छ है। अब आज त विशेष घाम लाग्दैछ।
मौसम भन्दा नि यहाँ चाहिँ उमेर अनुसारले आज चाहिँ यो डिस्ट्रिब्युट गरेँ होइन, उमेर अनुसारले।
ए हजुर।
अनि आमाहरूलाई धेरै बाक्लो खुवाउनु पनि अलिक हुँदैन होइन, यो बाक्लो खाने चिज पनि होइन एक त।
हजुर।
अनि त्यही भएर ठिक्कले बनाएको छ। कसैले चाहिँ अलिक स्वाद खोज्ने हुन्छ कि, अनि अलिक बाक्लै खान्छ।
ए
प्रेसर लो हुँदो रहेछ यो पसिना धेरै गएर होला कि, अनि अलिक प्रेसर लो, कसैलाई रिङ्गटा चल्ने यताउता भइरहेछ।
हजुर। ए
अनि त्यही भएर कसैलाई चाहिँ अलिकति डाइरिया पनि भएको रहेछ। अनि त्यही भएर चाहिँ अलिकति खाइराख्नु भएको छ।
ए
गोप्य रूपमा राख्नु भन्ने हुन्छ कि, अब बिमार भई भए पनि आउँछ भन्नुहुन्छ।
ए ए हजुर
अब यो एक प्रकारको मैले भनिरहेको छु नि लत हो हाम्रो होइन, श्रमदानको लत हो।
हजुर। श्रमदानको लत बसिसक्यो अब।
यहाँ यो श्रमदान चाहिँ छैन भने सबैजना एकचोटि चाहिँ अर्धा पागल भइन्छ होइन।
त्यस्तो भइसक्यो है।
हजुर, घरको कामसाम सकेर सबैजना आउने हुन्छ। अनि त्यही भएर चाहिँ एकदम गाह्रो पर्दो रहेछ क्या।
अहिले अब श्रमदानको माहौल यो लहरै चल्यो, एक किसिमको लत नसै बसिसकेको छ श्रमदाताहरूलाई।
हजुर, अब अनि हजुर
त्यस कारणले उहाँहरूले कुनै त्यस्तो खालको आफूले इच्छाएको काममा सहज तरिकाले काम पनि गर्न सकिने रहेछ होइन दिदी?
हजुर, एकदम सहजै भइरहेछ। हाम्रो थुप्रो काम भएको छ होइन यहाँ, तर त्यस्तो धेरै थकान पनि हुँदैन।
हजुर,
अब यहाँनिर अब दाइ हुनुहुन्छ, इन्जिनियर पनि आफै, अनि काम लाउने तरिका पनि उहाँको राम्रो छ।
आनन्दले।
अब यहाँनिर यति गरिसक्यो, एउटा एउटा चोक्टा चोक्टा गर्दै क्या काम पनि क्या, यति सक्यो फेरि त्यो मान्छे कहाँ पुग्छ होइन, फेरि त्यहाँ गएर कहाँ पुग्छ, त्यो तरिका गरेर कामहरू मजाले भइराखेको छ, रमाइलो, धेरै थाक्दैन पनि रहेछ क्या यो तरिकाले काम गर्ने गराउँदाखेरि चाहिँ।
हजुर, रमाइलो तरिकाले भइरहेछ है दिदी। हजुर हजुर हजुर। हस् दिदी।
फेरि नियमले काम भइराखेको छ होइन, अनुशासनले काम भइराखेको छ।
हजुर, नियमले काम भइरहेछ। हजुर, अनुशासनले नियमले काम भइरहेछ है।
हजुर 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 हजुर, एकदम सहजले।
एकदम सहज तरिकाले काम भइरहेछ। त्यस कारणले पनि यहाँले खासै त्यसो स्वास्थ्य तत्काल उहाँहरूले उपचार दिनुपर्ने अवस्था त्यो चाहिँ छैन।
छैन छैन छैन।
साधारण नर्मल पिउने कुराहरू, खानेकुराहरू त भइ नै हाल्छ।
हजुर, साधारण। हजुर हजुर हजुर
त्यसपछि त्यस्तो खालको चाहिँ भएको छैन है दिदी।
हजुर हजुर। अनि यो ब्रेक टाइममा पनि अनि यो दिँदैछु, छिटो ब्रेक टाइम पनि सकियो अनि आनन्द रहेछ।
हस् हजुर। ए ए सक्यो। ए ए ल छ अझै।
अझै 20-30 प्याकेट चाहिँ होइन गइसक्यो, 20-30 प्याकेट गयो।
ए गइसक्यो। ए
अनि अलिकति चाहिँ छ, राम्रो छ, चलिराखेको छ मजाले काम।
हजुर। ए हजुर हजुर, मजाले आनन्द।
हेर्नुहोस् न कस्तो राम्रो क्या, यसो हेर्दै हेर्दै काम सकिन्छ क्या।
हजुर ल हुन्छ दिदी, हस् धन्यवाद।
हुन्छ ल है त, हस् हस्।
अहिले उहाँ हुनुहुन्थ्यो हाम्रो तारा राई दिदी हुनुहुन्थ्यो, जो चाहिँ अहिले फर्स्ट एड किटको उहाँले जिम्मेवारी लिनुभएको छ र एकदमै सहज तरिकाले सौहार्दपूर्ण वातावरण काम चाहिँ भइरहेको छ र एकदमै त्यस्तो खालको कुनै अप्रिय त्यस्तो खालको स्वास्थ्यमा समस्या भएको छैन अहिलेसम्म भन्ने जानकारी उहाँले गराउनु भयो। पक्कै पनि श्रमदान अभियान चाहिँ ज्येष्ठ नागरिक पार्कमा अहिले चलिरहेको छ। सबै उमेरका सबै वर्गका उल्लेखनीय मात्रामा उहाँहरूको उपस्थिति रहेको छ र यसरी नै उहाँहरूको जुन उपस्थितिलाई सदा सर्वदा यो हामी सम्मान गर्छौँ र छिट्टै यो श्रम सस्कृती पार्कमा बन्दै गरेको जुन यो ज्येष्ठ नागरिक पार्क छ यो सकिनेछ र ज्येष्ठ नागरिकहरूलाई सम्मान हुनेछ र उहाँहरूले एउटा मनोरञ्जन गर्ने वातावरण पनि बन्नेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।